कतिको खुसी लाग्छ मम्मी गाउँ जान?
बहुत खुसी है बेटिया। घर आते हैं।
गाउँ जाने तयारी भयो मम्मी बाबा? खुसी?
अर्को एकजना मान्छे ओह्रालो।
नमस्ते बाबा।
नमस्ते।
नमस्ते मम्मी।
नमस्ते, नमस्ते।
थक गए? हिँड्न नै सक्या।
खुट्टा त कस्तो।
गाउँ भन्छ भने दिमाग खराब हुन्छ।
आफै त हो नि, इच्छा थियो क्यारे, गाउँ रहर पुग्यो होला नि।
मम्मीको इच्छा थियो पुरै।
कागती, बन्दा।
बोला दिनु पर्यो त।
है?
त्यही त।
बाफ्रे। बाफ्रे, कागती त कति खाने हो घरमा।
मैले पठाइदिनु भनेको नि।
गाउँको कोसेली। कागती, अझ कति यहाँ दाल, मकैहरू के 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 छ। बाबाको काम है, हिजो बेलुका आउनु बित्तिकै सामान खोल्नु भयो थन्काउनलाई। आज अलिकति थन्काउनु भयो, त्यो नगरेसम्म चित्तै नबुझ्ने मेरो बाबा मम्मीलाई। यहाँ दाल थियो, यहाँ के राख्नुभयो? यहाँ बाँक्यो।
पूजाको पिठो।
अनि यहाँ मकै गाउँको है। यहाँ चाहिँ घिउहरू खुवाउने फर my baby. अमिलो गाउँबाट ल्याउनु भएको। वाउ, कस्तो मिठो। हाम्रो गाउँमै फलेको लोकल अमिलो। इन्ग्रिडियन्ट्समा हामीले अमिलो हाल्यौँ, दुईटा हाल्दैछौँ। अनि खुर्सानी एक फुल स्पुन, 2-3 स्पुन, अनि थोरै साल्ट, अनि हरियो खुर्सानी पिनेको। अब म यहाँ दही हाल्न गइरहेको छु। हाम्रो अमिलो रेडी भयो। दामी। खिर आफ्टर सो लङ, गाउँको चामलको। घरमा फलेको उखु अब बाबाले पिनेर ल्याउनुहुन्छ, पेलेर। यहाँ चाहिँ अब हाम्रो पूजा कोठा बन्दैछ। प्याज, टमाटर, उखु हिजो काट्नुभयो, कबेली।
यो त 5 लिटर।
घरमै पेलेको उखु।
लिटरको 100 ल्याउने रहेछ क्या, 4 लिटरबाट पनि बढी छ भने त।
बाफ्रे। आफ्नै घरमा रोपेर बनेको
अर्ग्यानिक।
अर्ग्यानिक सुगर क्यान। अब यति उयो बट्टा, यो भाँडामा चाहिँ बोतलमा हजुरआमालाई। मम्मी बाबालाई Christmas gift, early Christmas gift हेर्नु त हुन्छ कि नै? लाउनु त तलको हजुरको।
यिनी मेरा हुन्?
अँ।
यो बाबा, हेपी क्रिसमस।
अर्ली क्रिसमस गिफ्ट बाबालाई।
मलाई किन ल्याइदिएको? मलाई के त बाक्ला।
लाउने नि।
यो छोरीले यिनी कुरा लाइन्छ तँलाई।
पर्दैन।
म अन्त बोकुन्त।
सुमन दाइले झन् हजुरलाई ल्याइदिनु भएको।
लाउने अब यो त बहुरूपी छ नि त।
मलाई यिनी।
ठिक्क भयो मम्मीलाई? कलर मन पर्यो?
ठिकै छ नि।
लाउनु त बाबा।
ठिकै हुन्छ होला। भयो 42 हो।
43।
ठिकै हुन्छ। यो त पानी हाल्नु हुन्न नि फेरि।
यो कोठाहरू किचनमा हुँदाखेरि लाउँदा हुन्छ कि।
पानी पऱ्यो भने फेरि हुन्छ ल, ठिक छ।
फोहोरो कलर हुन्न बाबाको, मम्मीको त मम्मीलाई रातै मनपर्छ, त्यति ल्याइदिएको। अर्ली क्रिसमस गिफ्ट मम्मी बाबाको।
Thank you छोरी, I love you.
I love you too. यहाँ चाहिँ अब मन्दिर बनाउन लागेको छौँ। बाबाले चाहिँ यो सबै खन्नु भएर यहाँ राख्दै हुनुहुन्छ बोरामा। अनि खन्दाखेरि त यति धेरै तरुल भेट्यो। यहाँ हाम्रो प्याज भइरहेछ, टमाटर, कागती। हेलो हेलो, पानी खानुस्। गुड, मिठो छ? अझै खानुस्, पानी खानुस्, पानी नखाने, नडराउनु, खानु खानु, यम्मी। आफ्नै बारीको तरुल फलेको। यो त धेरै छाक छ, हजुरआमालाई नि दिए हुन्छ।
कहाँ दिने अहिले, रोप्ने हो जम्मै, अर्को पालि खाने।
यस्तो भइसकेको छ हाम्रो अहिले छतको कन्डिसन। मम्मी घाम ताप्दै हुनुहुन्छ। यहाँ उखुहरू अस्ति हामीले काटेर खायौँ। टमाटर यहाँ सार्नुभयो बाबाले। यहाँ पुरा सिफ्ट भइरहेछ।
बाँस काट्नु पर्यो।
अब बाँस काट्नुहुन्छ बाबाले। यो सब ओसार्नु भयो हाम्रो जल्दो बल्दो हिरो बाबाले। मम्मीले आज धेरै पछि सेलरोटी बनाउँदै हुनुहुन्छ। भयो होला है, 5-6 महिनापछि नै होला कि यो वर्ष लगाएपछि बनाउनु नै भएन।
5-6 वर्ष।
महिना त्यति त भयो जस्तो लाग्यो। फेरि मम्मीले यति मिठो र गोलो बनाउनुहुन्छ। यो चाहिँ यस्तो भइरहेछ हाम्रो छत। अहिले चाहिँ यत्तिको भएको छ।
भुर्को।
बाबाले चाहिँ हिजो यो सब कलर गर्नुभयो। आफ्टर लङ टाइम आज हामीले घरमा बिबिक्यू गर्दैछौँ। आज हामीले बिबिक्यू गर्दैछौँ कति पछि।
पखेटा त उत्रै पाक्छ नि त्यो मसला त। त्यो भुँडो भयो भने झ्याप्प पोल्ने हो क्या।
आज धेरै पछि बिबिक्यू गर्न आँट्यौँ है, 4-5 महिना भयो होला।
सेकुवा। आजको स्पेसल चिकन सेकुवा।
हुन्छ नै त्यस्तै।
यसैले त चल्छ रेल। टुक टुक बाफ।
अब बाबाले सिमेन्टको गमला बनाइदिँदै हुनुहुन्छ मलाई। बाबाले मङ्की क्याप ल्याउनु भएको छ, मङ्की क्याप। सुमन दाइलाई पठाइदिन्छु म। बाबाले चाहिँ आफै सिमेन्ट लाउँदै हुनुहुन्छ घोलेर। बाबा बिहानै 4:30-5 बजे उठेर काम गर्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ, उहाँबाट हामी धेरै इन्सपायर हुन्छौँ।
मसला निक्ल्यो भने त होला।
बाबालाई यो काम नभ्याउने बेलासम्म बाबालाई निन्द्रै लाग्दैन। आऊ, बाबाले कति राम्रो गमला बनाइदिँदै हुनुहुन्छ मलाई।
सिमट छ, सिमट लगाएर अहिले सिमट लाउनुपर्छ।
कस्तो त्यो फुक्क फुक्क उठेको देखेर कस्तो राम्रो देखेको।
यो सुक्यो भने कस्तो त हुन्छ, यो कलर गरिदिनु।
ह्याप्पी न्यु इयर बाबा।
ए, thank you मेरो छोरो।
Happy new year mummy.
Happy new year छोरी, जा दबाई ल्याइदे।
I'm sorry mummy, हिजोको लागि। Sorry mummy, sorry.
ल जा दबाई ल्याए।
ल यो सर काटिदिनुहोस्।
अहिले चाहिँ यत्तिको अपडेट भएको छ। यहाँ क्युट झ्याल पनि छ, त्यहाँ पनि छ। यो चाहिँ हाम्रो मन्दिर हो। बाबा माथि छतमा हुनुहुन्छ। अब यो हाम्रो घर पुरै कलर हुन्छ।